गुड मर्निङ साथीहरू, म तपाईलाई यदि कुनै सङ्ख्यामा दशमलव छ भने त्यो दशमलवलाई कसरी हटाउने त्यो ट्रिक सिकाउन गइरहेको छु। र यसको रुल छ, यदि एउटा डेसिमललाई हटाउनु छ भने त्यसलाई एउटा दसले गुणा गर्नुपर्छ। जस्तै इक्जाम्पलमा यहाँ 0.2 छ र यसबाट दशमलव हटाउनु छ भने एउटा दसले गुणा गर्नुपर्छ। र यहाँ हामी हेरौँ, यसमा एकमा दुईवटा जिरो छ, भन्नुको मतलब एकमा दुईवटा दसले गुणा गरिएको छ र यसमा भएको एउटा दशमलवलाई हटाउन यसमा भएको एउटा दस हट्छ, मतलब एउटा दसले गुणा यसमा गरियो भने यसमा भएको एउटा दशमलव हटिहाल्छ। यसको मतलब यो दशमलव हट्छ भने यहाँबाट एउटा जिरो हट्छ र बाँकी बच्छ यहाँ कति? 2। किनभने दशमलव हटिसकेपछि जिरोको कुनै भ्यालु हुँदैन, त्यसरी यहाँ लेखिन्छ 2। यहाँ हामी लेखिदियौँ 2। अब गुणाको गुणा छ, एकको एक छ, अनि यहाँ एउटा जिरो दशमलव हटाउनमा गयो र एउटा जिरो बाँकी बस्यो, त्यसैले हामी यहाँ एउटा जिरो लेखिदियौँ। अब त्यसपछि 2 गुणा 10 कति हुन्छ? 20। यसरी हामी बिना क्यालकुलेटरको यो हिसाब गर्न सक्यौँ। त्यस्तै यहाँ अर्को समस्या छ। यहाँ हामीले हेर्नुपर्छ कति अङ्कपछि दशमलव छ, एक अङ्क दुई अङ्कपछि दशमलव छ र यसरी दुई अङ्कको दशमलव हटाउनको लागि दुईवटा दस चाहिन्छ। त यसमा तीनवटा दस छ, त्यसरी दुईवटा दस यो दुवै दस दुई अङ्कपछि दशमलव छ त्यसलाई हटाउनमा क्यान्सल भइहाल्छ, मतलब हटिहाल्छ। यहाँ भइहाल्छ 99 र यहाँ बाँकी बच्छ कति? 2 र 0, किनभने यो दुईवटा जिरो दशमलव हटाउनमा गायब भइहाल्यो। अब त्यस्तै अब हामी यसलाई गुणा गरिदिउँ। यस्तै यसलाई गुणा गर्दा दुईले गुणा गर्दा 9 दुना 18 को 8, हातमा 1, 9 दुना 18, यहाँ भयो 1 भयो 19, 198, अनि एउटा जिरो यहाँ भयो। त्यस्तै यो भइहाल्यो हाम्रो एन्सर। त्यस्तै हामी यहाँ अर्को समस्या छ। जस्तै यहाँ पनि एक अङ्कपछि दशमलव छ र यहाँ पनि एक अङ्कपछि दशमलव छ, यहाँ भयो दुई अङ्कपछि दशमलव र यसरी दुई अङ्कपछि दशमलव हटाउनको लागि दुईवटा जिरो चाहिन्छ, मतलब दुईवटा दस चाहिन्छ। यो दुईवटा दस यो दुई अङ्कपछि दशमलवलाई हटाउनमा गइहाल्छ। यहाँ बाँकी बच्छ 5 र यहाँ बाँकी बच्छ 4। अब गुणा यहाँ 6 भयो अनि दुईवटा दशमलव हटाउनमा गयो, त्यसैले यहाँ एउटा जिरो मात्र बाँकी बस्यो। अब हामी यसलाई गुणा गर्दा 5 चौका 20 र 20 छके 120, त हामी यहाँ 120 लेख्यौँ र एउटा जिरो जस्ताको त्यस्तै छ, हामी एउटा जिरो यहाँ लेखिदियौँ। यो भइहाल्यो हाम्रो एन्सर। त्यस्तै यसमा हेर्नुपर्छ कति अङ्कपछि दशमलव छ। जस्तै एक अङ्कपछि दुई अङ्क, तिन अङ्क, तिन अङ्क यहाँ छ र एक दुई अङ्क यहाँ छ र तिन अङ्क दुई अङ्क पाँच अङ्कपछि दशमलव भयो। र यो पाँच अङ्कपछि दशमलव हटाउनको लागि हामीलाई पाँचवटा जिरो चाहिन्छ, मतलब पाँचवटा दस चाहिन्छ। भन्नुको मतलब यहाँ चारवटा छ र यहाँ एउटा, पाँचवटा भयो र यो पाँचवटाबाट पाँचवटा दशमलव क्यान्सल भइहाल्छ। यहाँ बाँकी बचिहाल्छ 4, यहाँ बाँकी बच्छ 2 जिरो र यहाँ बाँकी बच्छ 1 2 मतलब 12, अनि यहाँ बाँकी बच्छ 1। अब हामी गुणा गर्दा यसलाई गुणा गर्दा 12 चौका यो यहाँ भयो 2 चौका 8, 8 र 12 अठे भयो 96, 96 भइहाल्यो। अनि यो जिरो जस्ताको त्यस्तै, यो भइहाल्यो हाम्रो एन्सर।